विनाशकारी भूकम्पले भत्काएको ऐतिहासिक महत्वका सांस्कृतिक तथा धार्मिक सम्पदाहरूको पुनर्निर्माण अझै हुन सकेको छैन। केही सम्पदाहरूको पुनर्निर्माण कार्य शुरू भए पनि गति अत्यन्तै सुस्त छ भने कतै त पुनर्निर्माण कार्य शुरू पनि भएको छैन। विश्व सम्पदामा सूचीकृत स्वयम्भूनाथ परिसरमा अवस्थित अनन्तपुर र प्रतापपुर मन्दिर, शान्तिपुर संग्रहालय लगायत 22वटा मन्दिर तथा विहारको अवस्था अझै उराठ लाग्दो नै छ। एक वर्ष अघि वैशाख 12 गते पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले स्वयम्भू पुनर्निर्माणको शुभारम्भ गरेका थिए। तर भूकम्प गएको 2 वर्ष पुग्न लाग्दा समेत स्वयम्भूमा एउटा चैत्य पनि निर्माण हुन सकेको छैन। पुरातत्वले 3 महिना अघिदेखि अनन्तपुर मन्दिर बनाउन त शुरू गरेको छ, तर पुनर्निर्माण कार्य कछुवाको गतिमा अघि बढेको छ। अत्यन्त सुस्त ढंगले काम अघि बढेको अनन्तपुर पनि भूकम्प आउनु अघि जुन शैलीमा निर्माण गरिएको थियो, अहिले त्यही शैलीमा नबन्ने भएको छ। अनन्तपुर मन्दिर चुना, इट्टाको धुलो, चाकु, मांस, जुट, गोबर लगायतका वस्तुहरूको सम्मिश्रणलाई 8 दिनसम्म भिजाएर राखेर मन्दिर बलियो गरी बनाइएको थियो। तर अहिले सामान्य ढुङ्गा, सिमेन्ट र चुनाको सम्मिश्रणबाट मन्दिर कमसल तरिकाले बनाउन लागेको भन्दै स्थानीयवासीले आपत्ति जनाएका छन्। उनीहरूले सुस्त गतिमा काम हुनु, त्यसमाथि परम्परागत विधि पद्धति र सामग्रीहरूको प्रयोग बिना कमसल सामग्री प्रयोग भएको भन्दै गुनासो गरेका छन्।
अब सुरु हुँदाखेरि पनि बेस मात्र अब भएको छ, खासै सुरु भएकै छैन भन्दा नि हुन्छ। अब यसमा प्रयोग गरेका सामानहरू पनि कम गुणस्तरीय जस्तो देखेको छ हाम्रो। यसमा हाम्रो यो लोकल बासिन्दा पुजारीलाई पनि सामेल गराउनु पर्ने हो उनीहरूले, त्यस्तो भएको छैन। त्यसले गर्दाखेरि पनि यसको त्यो क्वालिटीमा हामीलाई शङ्का छ, धेरै शङ्का छ। फेरि यहाँ पुरातत्व विभागको मान्छे पदाधिकारीले यसमा चेकिङ गर्नुपर्ने होस्, टाइम टाइममा यसको सुपरभिजन हुनुपर्ने, त्यो खासै भएको छैन यहाँ।
खास त पहिलेको जस्तो त छैन। यो खास वज्र भन्छ, यो वज्रमा चाहिने चिज चाहिँ छैन पुरानोमा। मास राख्नुपर्ने हो, चाकु राख्नुपर्ने हो, त्यस्तो केही पनि छैन। हामीलाई लोकल बासिन्दालाई लागिरहेछ यो कमसल हो, कमसलले उनीहरूले बनाउन खोजिरहेको छ।
स्वयम्भूनाथ व्यवस्थापन संरक्षण महासमितिले पुरातत्व विभागसँग स्वयम्भू पुनर्निर्माणको काम अघि बढाउन धेरै पटक अनुरोध गरेपछि बल्ल महासमितिलाई गत शुक्रबार पुरातत्वले 3वटा मन्दिर बनाउने जिम्मा दिएको छ। आगन्छे मन्दिर, मंगलद्वार चैत्य एवं शान्तिपुर मन्दिरको जिम्मा दिएको 3 दिनमै महासमितिले काम पनि शुरू गरिसकेको छ।
शान्तिपुर मन्दिर र टाँसी गोर्मा चैत्य, ताकि चाहिँ मङ्गलद्वार चैत्य, त्यो चाहिँ हामीले स्वीकृति प्राप्त भयो। त्यसैले चाहिँ अब यो गएको शुक्रबार 10 गते हामीले निर्माण कमिटी खडा गरे। अब छिट्टै नै शान्तिपुर मन्दिर र टाँसी गोर्मा चैत्य काम चाहिँ आज भोलिमै सुरु गर्छु। र अर्को यो आँगन देवता एउटा थियो, त्यो पनि सुरु भयो।
पुरातत्वबाट आँगन घर बनाउने र टाँसी गोर्मा बनाउने, शान्तिपुरम बनाउने महासमितिलाई स्वीकृति आइसक्यो। अब सानोतिनो भड्केको हामीले महासमितिले आफूले गच्छीले भ्याएसम्म पैसा भएसम्म खर्च गरेर बनाइसक्यौँ। अब यो ठुल्ठुलो पैसा चाहिने, त्यस भएर हामी शान्तिपुरको लागि अब प्रयास गरिरहेको छौँ।
भूकम्पले स्वयम्भू क्षेत्रको शान्तिपुर मन्दिर, अनन्तपुर, प्रतापपुर, वसुन्धरा मन्दिर, वायुपुर मन्दिर, संग्रहालय, देवाधर्म गुम्बा, कर्मराज विहार, भजनघर लगायत 22वटा सम्पदामा क्षति पुर्याएको थियो। तीमध्ये विहार तथा गुम्बा तिब्बती तथा भुटानी बौद्ध धर्मावलम्बीको सहयोगमा निर्माण हुने भनिएको छ।
अब यो मर्मत छिट्टै हुन्छ कार्य गरेर अनि यो भत्काएर अब राम्रोसित बनाउने हो।
अनि कहिलेदेखि सुरु गर्नुहुन्छ? अब कति दिन जति लाग्ला?
अब लगभग एक हप्तादेखि हामी भत्काउन सुरु गर्छ।
पर्यटकको मुख्य गन्तव्य रहेको स्वयम्भूनाथको पुनर्निर्माण समयमै नहुँदा एकातिर जोखिम बढेको छ भने अर्कोतर्फ स्वयम्भूनाथ परिसर कुरूप बन्दै गएको छ। यस्तै सुस्त गतिमा काम अघि बढ्ने हो भने पर्यटक आगमनमा कमी हुनुका साथै युनेस्कोले दिएको चेतावनी अनुसार विश्व सम्पदा सूचीबाट नेपालको नाम हट्न सक्छ। क्यामेरामा प्रभात थापाका साथ सन्तोषी अधिकारी, काठमाडौँ।